के बाँचौँला खोइ माया, के बाँचौँला खोइ, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई।
फ्रिडम जाने मान्छे चाहिँ होइन जङ्गलमा एक्लै बसेको किन मानव बस्तीमा बसिरहेको होइन? फ्रिडम त त्यहाँ त होइन, मान्छेसँग बसेपछि त मान्छे एउटा नियम हुन्छ, नीति हुन्छ होइन, घरको एउटा आफ्नो रुल हुन्छ भने मान्छे हो होइन, त्यही भएर होइन मान्छेहरू।
Hello, welcome back to my new short vlog भन्दिनँ म गाइस। फाइनली welcome आइसकेँ फेरि मेरो आनन्दको ठाउँमा गाइस। गुड मर्निङ। म चाहिँ काम सकाएर आएको है। मेरो बिहान 6 बजीदेखि 11 बजीसम्म काम थियो, अनि 5 घन्टा फ्यामिलीमा काम गरेर आएँ। अब थोरै यसो फ्रेस हौँ भनेर आएको छु कवेनमा गाइस। उमिकाई हो है, यस्तो राम्रो ठाउँ छ नि यो, यस्तो रङ्गी चङ्गी फुल फुलाएको छ है। चाहिँ आकीको के हो है, हारु नाचु आकी। अब फुयु देखाउनु बाँकी छ तपाईँहरूलाई होइन, फुयु बाँकी छ है। यस्तो मजाको ठाउँ छ होइन, यहाँ आनन्द छ कि एकदम एकदम आनन्द छ। चारैतिर हो हल्ला केही छैन, शान्त हावा चलिरहेको छ, मेरो मन शान्त भइरहेको होइन। अनेक थरीका विचारहरू आउँछन् होइन, हरेक कुराहरूले सताइरहेको हुन्छ होइन। अनि त्यसलाई म फ्रेस हुनको लागि यस्तो आनन्दको ठाउँमा आउँछु, अनि एकछिन सुत्छु, अनि मस्त लगाएर चिल भएर फेरि जान्छु। गाइस त पानी पऱ्यो, सुरुमा लास्टै गाह्रो हुन्थ्यो है। अनि त्यही हो, के गर्नु त अब यस्तै हो समय होइन, यस्तो हो। अब सहन सिक्नुपर्छ सबै कुराहरू होइन, हरेक कुराहरू बिस्तारै हुँदै जान्छ है। आज भनौँ भोलि भनौँ बिस्तारै बानी हुँदै जान्छ। अनि त्यसपछि त्यही हो, लाइफलाई बुझ्नु जरुरी छ होइन। हामी आफूलाई बुझ्न जरुरी छ। अनि हामी अरूलाई गुनासो पोख्नुभन्दा पनि आफूले बुझेपछि अरूलाई बुझ्न सजिलो हुन्छ। अनि त्यसपछि त्यही हो, गुनासो गर्नुभन्दा पनि चुपचाप बस्नु बेस्टै जस्तो लाग्छ मलाई। मलाई गुनासो गर्न मन लाग्दैन कि, गुनासो गर्नै जरुरी छैन कि, मान्छेले बुझिदिनु सक्नु पऱ्यो कि होइन, बुझ्न प्रयास गर्नु पऱ्यो होइन, बुझाउन सक्नु पऱ्यो होइन। उसले बुझाउन कसैले तपाईँले कसैलाई बुझाउन चाहनुभयो भने तपाईँ सक्नुहुन्छ कि कसैले प्रुभ गर्न, आफूलाई सही प्रुभ गर्न नखोज्नुहोस्, तर कुराहरू के हो फेक कुराहरू त्यो चाहिँ बुझाउनुहोस् कि होइन, त्यो चाहिँ गर्न जरुरी जस्तो लाग्छ गाइस। अनि फाइनली म आएको 7 महिना पुरा भयो जापान, अनि अब 8 महिना लाग्छ होइन। अब 8 9 10 11 12 भनेपछि 5 महिना, एक वर्ष हुन टाइम धेरै छैन गाइस। एकदम मिठो हावा लागेको छ गाइस। एउटा गीत गाउन मन लाग्यो है त, गाइदिन्छु है त। के बाँचौँला खोइ माया, के बाँचौँला खोइ, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई, के बाँचौँला खोइ माया, के बाँचौँला खोइ, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई, जिन्दगीले कहाँ पुऱ्यायो कहिले भेट्ने खै, समयले कहाँ पुऱ्यायो के गर्ने कहिले भेट्ने खै। साइकल लड्यो। हिजोका सम्झना देखेका सपना ती मिठा यादहरू कसरी बिर्सु खै, के बाँचौँला खोइ माया, के बाँचौँला खोइ, एक्लै एक्लै भई माया, एक्लै एक्लै भई, समयले कहाँ पुऱ्यायो के गर्ने कहिले भेट्ने खै, कहिले भेट्ने खै, के बाँचौँला खै। फेरि गाइस मैले फेरि गीत गाउनु मन लाग्यो है। के बाँचौँला खोइ माया, के बाँचौँला खोइ, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई, के बाँचौँला खोइ माया, के बाँचौँला खोइ, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई, जिन्दगीले कहाँ पुऱ्यायो के गर्ने कहिले भेट्ने खै, कहिले भेट्ने खै, कहिले भेट्ने खै। हिजोका सम्झना देखेका सपना ती मिठा यादहरू कसरी बिर्सु खै, के बाँचौँला खोइ माया, के बाँचौँला खोइ,
एक्लै एक्लै भई माया, एक्लै एक्लै भई, समयले कहाँ पुऱ्यायो, के गर्ने कहिले भेट्ने खोइ, कहिले भेट्ने खोइ। त्यही हो, अब लाइफले जुटायो भने, समयले जुटायो भने होइन, चाह्यो भने भेटाउँला होइन। तपाईँले चाहनु पऱ्यो कि अरू कुरा भन्दा नि होइन, तपाईँसँग हरेक अप्सन छ, तैपनि तपाईँले त्यही एउटै कुरा चाहनु नै तपाईँको इमान्दारिता हो कि लोयल्टी भन्छ नि, लोयल्टी भन्छ कि। तपाईँसँग हजारौँ अप्सन छ होइन, हो हजुरले केही पनि चुज गर्नुभएको छ, तपाईँले पाउनु भएको छ, त्यसको अझै हजारौँ अप्सन छ, तर पनि तपाईँले त्यही कुरा बेस्ट लाग्नु, त्यो चाहिँ तपाईँको लोयल्टी हो कि। तपाईँलाई त्यो कुराले नै लाइफमा एकदम ह्याप्पिनेस दिन्छ। तपाईँलाई थाहा छ तपाईँले चुज गरेको कुरा बेटर छ है, तपाईँले चुज गरेको कुरा वेस्ट छैन, तपाईँले चुज गरेको मान्छे होस् या वस्तु होस् या तपाईँको लागि बेनिफिट छ होइन, तपाईँको लङ लास्टिङ उसले तपाईँलाई हेल्प गर्छ, सपोर्ट गर्छ, माया केयरिङ गर्छ। मेन त रिलेसनसिपमा अहिले प्राय मान्छेहरू उफ्रिने भनेकै मान्छे अहिले दुःखी हुने कारणै मायाले हो है। मान्छे कलियुग छ अहिले होइन, मायाको नाममा धोका गर्छ, चिट गर्छ होइन। चिट गर्नु भनेको त्यो अरूसँग गएर रिलेसन फिजिकल राख्नु मात्र होइन अरे कि होइन। मिस गर्नु के चिट गर्नु भनेको आफूसँग आफ्नो पार्टनर हुँदा हुँदा पनि माइन्डमा अरूको बारेमा सोच्नु, अरू पार्टनर अदर पार्टनरको बारेमा विचार गर्नु पनि त्यो चिट हो अरे के। तर अहिले चिट गर्नु पऱ्यो भने होइन, छिन्कै के तपाईँलाई छोड्नु पऱ्यो भने तपाईँले एउटा खोट लगाएर छोडिदिन्छ कि, त्यो चाहिँ कदापि माया हुन सक्दैन। तपाईँको रियल माया त्यो हो, तपाईँलाई त्यो मान्छेले मात्र रियल माया गर्छ जो मान्छेले तपाईँलाई न रूप हेर्छ, न धन हेर्छ, न तपाईँको राम्रो पक्ष नराम्रो पक्ष केही हेर्दैन कि, जस्ट तपाईँलाई माया गर्न पाए पुग्यो कि त्यो मान्छेलाई होइन, तपाईँ भए पुग्यो। तपाईँसँग धन होस्, पैसा होस्, माया होस्, प्रेम होस्, राम्रो नराम्रो केही हेर्दैन, बस तपाईँलाई उसँग माया छ, तपाईँ जस्तो पनि स्वीकार हुनुहुन्छ। यदि तपाईँलाई त्यो मान्छेको यदि तपाईँको त्यो मान्छेलाई माया छैन भने तपाईँलाई धन हेर्छ, रूप हेर्छ होइन, सबै चिज हेर्छ कि, अनि त्यसपछि यताउता सबै चिज हेरेर अनि ल त यस्तो रहेछ छोडेर जान्छ। यति कुरा याद राख लाइफमा होइन, कुनै कुरा पनि छोड्नु पऱ्यो भने हाँसी हाँसी छोड्नु होइन, चाहे त्यो जेसुकै होस्, सम्बन्ध होस्, रिलेसन होस्, चिज होस्, वस्तु होस् होइन, तपाईँलाई छोड्नु पऱ्यो भने छिन्न पनि नलगाउनुहोस्। कुनै पनि कुरालाई बाँधेर राख्न सकिँदैन ओके। धेरै बाँधेर राख्यो भने के हुन्छ थाहा छ? पानी पऱ्यो गाइस, याद होला नि त। हो, त्यो बाँधेर राखिन सकिन्छ, तर त्यो बाँधेर राख्नुमा अझै अर्कै फिल छ कि। त्यो बाँधेर राख्न सकिन्छ, त्यो बाँधेर राख्ने त्यो जुन रिलेसन छ तपाईँसँग बस्न खुसी हुनु पऱ्यो कि, अनि मात्र तपाईँले सक्नुहुन्छ होइन। तपाईँसँग त्यो मान्छे खुसी नै होइन, तपाईँसँग त्यो टाइम पास गर्नको लागि आएको थियो, त्यो मान्छे चिनिहाल्छ कि धेरै। यदि तपाईँ आफ्नो मनदेखि हृदयदेखि सम्बन्ध निभाउनुहोस्, निभाउँदै जानुहोस्। तपाईँको साइडको मान्छे तपाईँसँग फेक रिलेसन राखिरहेको छ भने त्यो रिलेसनसिप टिक्न सक्दैन, केही टाइम टिक्ला, यताउता देखाउला गाइस, पानी पऱ्यो होला होइन, म भाग्नुपर्छ, त्यही यस्तो देखाउला होइन, माया गरेर जस्तो देखाउला, तर त्यो टिक्न सक्दैन। त्यही हो गाइस, तपाईँ त्यही हो, तपाईँ सत्यको बाटो हिँड्नुहोस्। तपाईँ होइन, तपाईँ अरूले तपाईँसँग जस्तो व्यवहार गर्छ त्यो व्यवहार तपाईँ नगर्नुहोस् होइन, किनकि लाइफ एक जुनी हो होइन। मान्छेले भन्छन् टक्सिक रे के, टक्सिक भन्ने कुरा मलाई थाहा छैन, अहिलेसम्म थाहा थिएन होइन। अनि टक्सिक भन्ने कुरा के हो म पनि सर्च गरिरहेको छु नि, के कुरा चाहिँ टक्सिक भन्दो रहेछ मान्छेहरूले होइन। जब मान्छेले चिट गर्नुपर्छ नि तब टक्सिक भन्छ कि। जब तपाईँले कुनै रिलेसनमा हुनुहुन्छ, तपाईँले आफ्नो मान्छेलाई केयर गर्न चाहनु भएन, केयर लभ माया गर्न चाहनु भएन, अनि त्यो मान्छेलाई तपाईँले त्यो मान्छेलाई यस्तो गर त्यस्तो नगर, यता जाऊ उता जाऊ भन्न थाल्नु भयो भने होइन, यस्तो गर उस्तो गर, म यताउता सबै कुराहरू गर्न भन्नुभयो भने होइन, त्यो मान्छेले तपाईँलाई टक्सिक भन्छ कि। तर तपाईँले त्यो विचारले गरे होइन त्यो मान्छेलाई होइन, जस्तो आफ्नो मान्छे हो यस्तो, मतलब तपाईँलाई थाहा छ, उसलाई पनि थाहा छ यो कुराहरू होइन, यस्तो हावा लागिरहेको गाइस, उसलाई पनि थाहा छ यो कुराहरू सबै होइन, यस्तो गर्दा त्यस्तो हुन्छ, तर पनि होइन उसलाई त चिट गर्नु छ नि त। अनि तपाईँलाई फ्री छोड्नु पऱ्यो अरे, ए भगवान्, मान्छेहरू अस्ताउनु छैन, फ्री छोड्नु पऱ्यो अरे। अथवा फ्री कस्तो भने चाहिँ होइन, फ्रिडम चाहिएको भए त मान्छेसँग किन बस्छौ? ए ए ए ए जन्तु हो, मान्छेसँग किन बस्छ? जङ्गलमा एक्लै गएर बस्छ, फ्रिडम त्यहाँ छ होइन। फ्रिडम चाहने मान्छेहरू म त्यो फ्रिडम चाहने मान्छे चाहिँ होइन जङ्गलमा गएर एक्लै बस्छ कि किन मानव बस्तीमा बसिरहेको छ होइन? फ्रिडम त त्यहाँ त होइन।
मान्छेसँग बसेपछि त मान्छे एउटा नियम हुन्छ, नीति हुन्छ होइन, भगवान्को त एउटा आफ्नो रुल हुन्छ भने किन मान्छे हो होइन। त्यही भएर होइन मान्छेहरू फ्रिडम खोज्छन्, फ्रिडम खोज जो मान्छे तपाईँले फ्रिडम खोजिरहेको होइन, त्यो मान्छेले जान, जो मान्छे तपाईँसँग बस्न चाहँदैन होइन त्यो मान्छेलाई जान देऊ होइन, खुसीले जान देऊ, ह्याप्पीले जान देऊ, नरोक। किनकि त्यो तपाईँले माया गरेको मान्छे तपाईँको रियल लभ त्यो होइन। ओके, रियल लभ गर्ने मान्छेले चाहे नजिक होस् टाढा होस्, लङ डिस्टेन्स रिलेसनसिपै राखोस् होइन, त्यो मान्छेले जसरी पनि तपाईँले निभाउन चाहने मान्छे जसरी निभाउँछ होइन, जसरी पनि उ गर्छ, निभाउन नचाहने मान्छेले जसरी पनि छोडेर जान्छ कि छोडेर। अब म त त्यही भन्छु, छोडेर गयो भन्दैमा टेन्सन नमान, सब ठिक हुन्छ। Guys thank you so much. आज मेला रहेछ तर पानी परेर यस्तो मेला तनाव गरिदियो। मैले भनेको कुरा पनि केही बुझिनँ होला गाइस, म प्रपरली बुझाउँछु एक दिन होइन। मलाई पनि त्यस्तो कुरा धेरै थाहा छैन होइन, बिस्तारै थाहा हुँदैछ होइन, बिस्तारै बिस्तारै मलाई पनि। गाइस हेर्नुहोस् यहाँ पु आएछ नि त अस्ति टाइफु, ल यस्तो जाडो भयो है, अस्ति टाइफु आएछ नि त, त्यो पुरै बिगारेछ है। है गाइस thank you so much. मेरो